मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य ललिता कुमारी। मान्य सदस्य ललिता कुमारी।
सम्माननीय सभामुख महोदय, नमस्कार। म नेपालमा आउने शुद्ध शाकाहारी तथा धार्मिक पर्यटकहरूले भोगिरहेको एउटा व्यावहारिक समस्यातर्फ सदनको ध्यान आकर्षण गराउन चाहन्छु। धेरै पर्यटकहरू आफ्नो आस्था र खानपान अनुसारको भोजन सहज रूपमा नपाउने गुनासो गरिरहेका छन्। कतिपय अवस्थामा उनीहरूलाई धर्ममार्गहरूमा आफै खाना पकाउनु पर्ने अवस्था समेत देखिन्छ। यस्तो अवस्था पर्यटन मैत्री वातावरणसँग मेल खाँदैन। सभामुख महोदय, मेरो सरकारसँग माग छ, प्रमुख धार्मिक स्थल पदयात्रा मार्गमा शुद्ध शाकाहारी भोजन केन्द्र, सफा धर्मशाला र आधारभूत सुविधा विस्तार गरियोस्। सभामुख महोदय, यसले धार्मिक पर्यटन, स्थानीय रोजगारी र अर्थतन्त्रलाई समेत दीर्घकालीन लाभ पुगाउनेछन्। धन्यवाद। जय देश।
मान्य सदस्य लाल विक्रम थापा।
सम्मानित सभामुख महोदय, आज म सुनसरी क्षेत्र नम्बर 2 का नागरिकको तर्फबाट सबैलाई म नमन गर्न चाहन्छु र म सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। झन्डै 25 वर्षदेखि अलपत्र रहेको इनरुवा सदरमुकामदेखि कप्तानगञ्जसम्मको कोवाखोज सडकमा सरकारले यसपालि राम्रो बजेट दिएर यसपालि चाहिँ काम अगाडि बढाएको छ। सोको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन झुम्कादेखि रामधुनीसम्म जाने, मन्दिरसम्म जाने बाटोको लागि पनि बजेट दिनुभएको छ। सोको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र केही नभएको बेलामा मेरो क्षेत्रमा चाहिँ किन हो थाहा छैन, निकै बजेट दिनुभएको छ। यहाँ सुन्दाखेरि त्यस्तो लाग्छ। खानेपानीको पनि भर्खरै सम्झौता भएको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र आज म यो सदन मार्फत इटहरी वडा नम्बर 5 का मेरा लामो समयदेखि बसोबास गर्नुभएका
मान्य सदस्य लिमा अधिकारी आचार्य।
सम्मान्य सभामुख महोदय, आज म हाम्रो देशको नागरिक उड्डयन क्षेत्रले भोगिरहेको एक गम्भीर समस्यातर्फ सदनको ध्यानाकर्षण गराउन चाहन्छु। नेपाल सन् 2013 देखि युरोपेली युनियनको हवाई सुरक्षा सूची अर्थात् ब्ल्याक लिस्टमा निरन्तर रहेको छ र सन् 2026 सम्म आइपुग्दा पनि नेपाली ध्वजावाहक जहाजहरू युरोपको आकाशमा उड्न पाएका छैनन्। यसले हाम्रो पर्यटन उद्योग, वैदेशिक लगानी र समग्र आर्थिक विकासको गतिमा अवरोध पुर्याएको छ। अन्तर्राष्ट्रिय जगतमा हवाई सुरक्षाको यस नकारात्मक छविले नेपालप्रतिको विश्वसनीयतामा प्रश्न चिन्ह खडा गरेको छ। सभामुख महोदय, तसर्थ म सरकारसँग निम्न आग्रह गर्न चाहन्छु। एक, कूटनीतिक स्तरबाट इयुसँग अविलम्ब उच्चस्तरीय वार्ता गरी प्राविधिक प्रतिवेदन प्रस्तुत गरियोस्। दुई, नागरिक उड्डयन प्राधिकरणको संस्थागत र नीतिगत सुधारलाई प्रभावकारी बनाइयोस्। तीन, हवाई सुरक्षा मापदण्ड विश्वस्तरीय बनाउन आधुनिक प्रविधि र जनशक्ति व्यवस्थापनमा जोड दिइयोस्। युरोपेली युनियनको हवाई सुरक्षा सूची ब्ल्याक लिस्टबाट नेपाललाई निकाल्ने विषय अब सरकारको उच्च प्राथमिकता।
मान्य सदस्य डाक्टर लेखजङ थापा।
सम्माननीय सभामुख महोदय, जब अस्पतालमा आवश्यक जनशक्ति हुँदैन, पर्याप्त शय्या हुँदैन, जीवनरक्षक औषधि र खोप हुँदैन, तब बिरामीहरूको आशा नै निराशामा बदलिन्छ। आज म लुम्बिनी प्रदेशकै गौरव भीम अस्पतालको विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। करिब 90 वर्षदेखि सेवा दिँदै आएको यो अस्पताल आज रूपन्देहीको मात्र होइन, छिमेकी जिल्ला तथा सीमावर्ती भारतीय नागरिकको भरोसाको केन्द्र बनेको छ। 50 शय्याको स्वीकृति क्षमता भए पनि यस अस्पतालले 100 शय्याको अस्पताल सरह सेवा दिँदै आइरहेको छ। प्रदेशकै दुई दुईचोटि उत्कृष्ट अस्पताल घोषित हुँदा समेत आवश्यक जनशक्ति छैन, यहाँ आइसियुको सेवा छैन र एन्टी रेबिज भ्याक्सिनको समेत नियमित उपलब्धता हुन सकेको छैन। सम्माननीय सभामुख महोदय, उत्कृष्ट सेवा दिने अस्पताललाई पुरस्कार मात्र होइन, आवश्यक स्रोत पनि दिनुपर्छ। त्यसैले म सरकारसँग भीम अस्पताललाई तत्काल 100 शय्यामा अपग्रेड गरियोस्, स्वीकृत दरबन्दी अनुसार दक्ष जनशक्ति तत्काल पदपूर्ति गरियोस् र एन्टी रेबिज भ्याक्सिनको नियमित आपूर्ति सुनिश्चित गरियोस् भन्ने माग राख्न चाहन्छु। र साथै हाम्रो यति भन्दै म यहाँ
मान्य सदस्य विक्रम थापा।
सम्माननीय सभामुख महोदय, म आज कपिलवस्तु जिल्लाको जनजीवनसँग प्रत्यक्ष जोडिएको बाणगङ्गा नदीको 54 किलोमिटर तटबन्ध निर्माण सम्बन्धी विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु सम्माननीय सभामुख मार्फत। सन् 2022 मा बसेको Nepal Bharat Joint Committee on Inundation and Flood म्यानेजमेन्टको बैठकमा बाणगङ्गा नदी तटबन्ध निर्माणको विस्तृत परियोजना प्रतिवेदन DPR सम्बन्धी विषय अघि बढाइएको थियो। यस आयोजनाको लागि भारत सरकारबाट करिब 515 करोड रुपियाँ अनुदान र नेपाल सरकारबाट करिब 15 करोड रुपियाँ व्यवस्थापन हुने प्रस्ताव सार्वजनिक रूपमा उल्लेख हुँदै आएको छ। तर प्रश्न के छ भने यदि DPR तयार भएको हो भने आजसम्म आयोजना कार्यान्वयन किन सुरु हुन सकेन? हरेक वर्ष बाणगङ्गाको बाढीले कपिलवस्तुका हजारौँ नागरिक, हजारौँ बिघा उर्वर कृषि भूमि, सडक, पुल र सार्वजनिक सम्पत्तिको ठूलो क्षति पुर्याएको छ। त्यसैले म सरकारसँग स्पष्ट जवाब माग्न चाहन्छु, DPR को वर्तमान अवस्था के छ? भारतसँग भएको सहमतिको कार्यान्वयन कहाँ पुगेको छ? कपिलवस्तुवासीले अब आश्वासन होइन कार्यान्वयन चाहेका छन्। बाणगङ्गा तटबन्ध निर्माणमा तत्काल प्राथमिकता राखी काम सुरु गर्न म नेपाल सरकारसँग जोरदार माग गर्दछु।
मान्य सदस्य विष्णु बहादुर खड्का। मान्य सदस्य विष्णु बहादुर खड्का। मान्य सदस्य विष्णु बहादुर खड्का। मान्य सदस्य विष्णुमाया विक।
सम्माननीय सभामुख महोदय, रासोपाको सरकार बनेपछि देशमा राम राज्यको सुरुवात हुने सपना बोकेर चुपचाप घन्टीमा छाप हानेका नेपाली जनता अहिले पुरपुरो समाएर रोइरहेका छन्। सरकारको पहिलो काम सुकुम्बासी बस्तीमा डोजर चलायो र उनीहरूलाई होल्डिङ सेन्टरमा थुन्ने काम गर्यो। अहिले होल्डिङ सेन्टरबाट पनि जबरजस्त लहेटिरहेको छ। सरकारले सो व्यवस्थापनका लागि भनेर दिएको 25,000 रुपैयाँ पनि सबैले पाएका छैनन्। 25,000ले काठमाडौँको महँगीमा कसरी व्यवस्थापन हुन सक्छ? प्रत्येक परिवारलाई सो व्यवस्थापनका लागि रु 1 लाख प्रदान गर्न म सरकारसँग जोरदार माग गर्दछु। प्रत्येक परिवारका कम्तीमा पनि एकजनालाई रोजगारको ग्यारेन्टी गर्न पनि म सरकारसँग माग गर्दछु। सभामुख महोदय, वैदेशिक रोजगारीमा रहेका जनताहरूले सरकार बनेको 100 दिन पुरा भयो, अब हामीलाई कहिले फिर्ता बोलाउँछ सरकारसँग सोधिदिनु भनेर मलाई बारम्बार फोन गरिरहनु भएको।
मान्य सदस्य शम्भु प्रसाद ढकाल।
सम्माननीय सभामुख महोदय, हामी कृषि तथा प्राकृतिक स्रोत समितिबाट झापा, मोरङ, सुनसरी र धनकुटाका केही किसानहरूसँग भेटघाट गरेर 2 दिन अघि मात्रै फर्केका छौँ। सबै किसानको एउटै गुनासो छ, गाडीमा माछा हालेर बेच्न लैजाउँ वा मौरी चराउन वा बारीको तरकारी बजार लैजाउँ, प्रत्येक चोक सडकमा ट्राफिक प्रहरीलाई नगदले खुसी नपारी सुख छैन। मालपोत नापी वा यातायात कार्यालयमा सेवा लिन जाँदा एक दिनको काम 3 दिन लगाएर शास्ति दिन्छन्। तराईको उखरमाउलो गर्मीले खेत सुक्खा छ, रासायनिक मल सुँगाउन पनि पुग्दैन। सिँचाइ गर्न मोटर चलाउँ बत्तीको लाइन छैन। खेतमा काम गर्दा चाहिँ ओछ्यानमा सुतेका बखत पसिनाको धारा बग्छ, पङ्खा चलाउन पाइँदैन। के सरकारका सबै अङ्गहरू जनतालाई दुःख दिनका निमित्त परिचालित हुन्? सरकारलाई यो कुरा थाहा छ कि छैन? थाहा छैन भने पनि ठिकै छ, थाहा होस्। सम्बन्धित सबै मन्त्रीहरू, ऊर्जा, गृह, कृषि लगायत सबै मन्त्रालयहरूले यसको समाधान सहितको जवाब संसदबाट दिउन्। यो जनताको चाहना हो। धन्यवाद।
मान्य सदस्य शिवशङ्कर यादव।
सम्माननीय सभामुख महोदय, म भर्खर आज 10 बजे मधेसबाट काठमाडौँ आएको छु र मधेसका जनताहरूले आज फेरि पनि एकचोटि लोड सेडिङ भएको महसुस गरिरहेको अवस्था छ। मधेस प्रदेशमा पटक पटक बत्ती जाने समस्या छन् र मेरो जिल्लाको सिराहा जिल्लाको अवस्था हेर्नुहुन्छ भने अहिले 28 ठाउँमा ट्रान्सफर्मरको आवश्यकता छ, त्यो ट्रान्सफर्मर प्रतिस्थापन भएको छैन र बत्ती गइरहेको अवस्था छ। के सरकारले ट्रान्सफर्मर किन्न सकेको छैन कि बजेट छैन, त्यो संसदलाई सदनलाई जानकारी दिनु पर्यो र बत्ती जाने समस्या जुन किसानको र मधेसमा जुन छ त्यो समाधान गर्नु पर्यो। धन्यवाद।
मान्य सदस्य शोभा खनाल।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2082-83 को आर्थिक सर्वेक्षण अनुसार जीडीपीमा कृषि क्षेत्रको योगदान 24% रहेको छ भने 62% परिवार कृषि कार्यमा संलग्न छन्। तथ्याङ्कले कृषिजन्य वस्तुहरूको आयात वर्षैपछि निरन्तर वृद्धि हुँदै गएको देखाउँछ। तर विडम्बना, कृषि प्रधान देश भएर पनि किसानले खेती गर्ने समयमा रासायनिक मल, बिउको अभाव, उत्पादन भएका कृषि उपजको न्यूनतम समर्थन मूल्य नपाउने र कृषि तथा पशुधन बिमा पर्याप्त नहुँदा कृषि पेसा नै सङ्कटमा पर्ने देखिएको छ। गत हप्ता मात्र गोर्खा जिल्लाको गण्डकी गाउँपालिकामा पर्ने घ्याल्चोका किसानहरूले उत्पादन गरेको तरकारीको न्यूनतम मूल्य पनि नपाउँदा बाटोमा नै फालेको दृश्य हामी सबैले समाचारमा देखेको हुनुपर्दछ। कृषि पेसा सङ्कटमा पर्दा बेरोजगारीको झन समस्या विकराल हुने देखिन्छ। तसर्थ कृषकहरूको उत्पादनको उचित मूल्यसहित बजार व्यवस्थापन, शीत भण्डार निर्माण, कृषि तथा पशुधन बिमा प्रभावकारी बनाउन सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य श्रद्धा कुँवर छेत्री।
सम्माननीय सभामुख महोदय, सरकार गठन भएको 100 दिन पुरा भएको छ र सरकारले सुशासन र प्रभावकारी सार्वजनिक सेवामा ध्यान केन्द्रित रहेको सन्देश दिन सफल भएको छ। त्यसका लागि म सरकारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। तर सभामुख महोदय, खास गरी रूपन्देही क्षेत्र नम्बर 1 का धेरै महिला दिदीबहिनीहरूले फोन गर्नुहुन्छ, बजारमा बढ्दो महँगी छ, घर र भान्साका सामग्रीहरूमा बढेको मूल्य वृद्धिले गर्दा जीवनयापन गर्न समस्या भइरहेको गुनासोहरू पोख्नुहुन्छ। अर्कोतर्फ असारको महिना छ, दिनभर खेतबारीमा कृषिका काम गरेर घर आराम गर्न फर्किँदा पटक पटक विद्युत गएर र साँझमा आफ्ना छोराछोरी सुताउन होस् या आफैलाई पनि दैनिकी गुजारा गर्न समस्या आएको कुराहरू आइरहेको छ। एकातिर पैसा तिरेर पनि सेवा नपाउने, अर्कोतर्फ अप्रत्याशित महँगो बढेको कारणले गर्दा दैनिकी रूपमा मान्छेको जीवन नै यापन गर्न समस्या भएको कारणले गर्दा म सभामुखज्यूको मार्फतबाट सरकारलाई आग्रह गर्न चाहन्छु, सुशासन र समृद्धिको संरचना तयार गर्दै गर्दा तत्काल नागरिकको जीवनमा यापन हुने यस्ता सामान्य समस्याहरूमा पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य श्रीधर पोखरेल।
सम्माननीय सभामुख महोदय, यो विषय अघि मभन्दा अगाडिको मान्यजीले पनि उठाइसक्नु भएको छ, त मेरो आफ्नो निर्वाचन क्षेत्रको भएर यसलाई म अलिक क्लियर गर्न चाहन्छु। महोदय, विगत लामो समयदेखि उखु कृषकहरूले पाउने अनुदान रकम बाँकी रहेको थियो र त्यसलाई अहिलेको सरकारले उपलब्ध गराएकोमा सरकारको यो कदमप्रति धेरै धेरै धन्यवाद र प्रशंसा गर्न चाहन्छु। तर सभामुख महोदय, नेपालभरका 14वटा सुगर मिलहरूले क्रस गरेको उखुको सहुलियत रकम प्राप्त गर्दाखेरि बर्दिया जिल्ला राजापुरमा भएको सुगर मिलको उखुहरूको किसानहरूले उक्त रकम सहुलियत रकम नपाएकोले हामी कहाँ गुनासो गर्न आउनुभएको छ। 4 लाख क्विन्टल उखु क्रस भएकोमा 749 जना कृषकहरूलाई उक्त सहुलियत रकम उपलब्ध गराए।
मान्य सदस्य श्रीराम नेउपाने।
सम्माननीय सभामुख महोदय, एउटा उखान छ, चिन्ने र जान्नेले ढुङ्गाको कणबाट पनि सुन निकाल्न सक्छ। सुन जस्तो जलस्रोत र ऊर्जाको सम्भावनालाई चिन्न, जान्न र उपयोग गर्न नसक्दा हाम्रो अर्थतन्त्र रेमिट्यान्स र आयातको भरमा कर र राजस्वको सहारामा टिकेको छ। हामी जलस्रोतको दोस्रो धनी भनेर गर्व गर्ने कि उपयोगमा एसिया प्रशान्त क्षेत्रको अफगानिस्तान पछिको सबैभन्दा गरिब भनेर निराश हुने? प्रश्न स्रोतको होइन, सदुपयोगको हो। स्पष्ट दृष्टि र इच्छा शक्तिको अभावको हो। देशैभरि झ्याप्प झ्याप्प बत्ती गइरहनु, उद्योग रोजगारी र उत्पादनसँग नजोडिनु, 4500 मध्ये झन्डै 1300 मेगावाट बिजुली खेर जानुले जनजीवन उस्तै गरिब छ। जान्नेलाई छान्ने क्रममा छान्नेको विवेक पुगेन भने जनताको आशा, भरोसा र विश्वास क्रमशः गुम्दै जान्छ। फल लागेको रुख छोडेर जङ्गलमा फल खोज्ने गल्ती नगरौँ।
मान्य सदस्य सन्तोष राजवंशी।
सम्माननीय सभामुख महोदय, म भात खान्छु, सरकारले के खान्छ? मलाई लाग्छ सरकारले पनि भात खान्छ। मलाई त थाहा छ त्यो भात कहाँबाट आउँछ। सरकारलाई त्यो कुरा थाहा छ कि छैन? त्यो भात धानबाट आउँछ। त्यो धान किसानको खेतमा फल्छ र त्यसका लागि मल चाहिन्छ, मल। कृषि प्रधान देशमा किसानको कहिलेसम्म बिचल्ली? म सरकारलाई प्रश्न गर्न चाहन्छु। खाद्य सुरक्षासँग जोडिएको यो गम्भीर विषयमा सरकार गम्भीर छ, अझ गम्भीर हुन आवश्यक छ म यो भन्न चाहन्छु। अन्नको भण्डार भनेर चिनिने पूर्वको झापा, मोरङ र सुनसरी अहिले जम्मा 28% मात्र रोपाइँ भएको छ, अझै 72% रोपाइँ बाँकी छ। कृषि मन्त्रालयको विशेष सूचना अनुसार 2 हप्तापछि मल आउँदैछ अरे, त्यो आओस् भन्न म चाहन्छु र त्यो किसानको खेतबारीमा पुगोस्, वितरण प्रक्रिया सहज होस्। सरकारलाई विशेष शुभेच्छा, शुभकामना, धन्यवाद।
मान्य सदस्य सन्दीप राणा।
सम्माननीय सभामुख महोदय, आज म एन्टी रेबिज खोप अभावको गम्भीर अवस्थाको बारेमा ध्यान आकर्षण गराउन चाहन्छु। पाल्पा अस्पताल, रामपुर अस्पताल जस्तै देशैभरिको अस्पतालहरूमा पछिल्लो 3 महिनादेखि एन्टी रेबिज खोप नभएको कारणले उपचारको लागि नागरिकहरूले ठूलो धनराशि खर्च गरेर काठमाडौँ आउन बाध्य छन् र काठमाडौँको शुक्रराज ट्रपिकल अस्पतालमा पनि हालत त्यस्तै छ। आज देशभरि जम्मा 14,000 जति मात्रै एन्टी रेबिज खोप भएको चाहिँ उपलब्ध छ। नेपालमा दैनिक 500, वार्षिक 50,000 मानिसहरू कुकुर टोकाइको उपचार गराउन अस्पताल आउँछन् र अनुमानित प्रतिवर्ष 100 जना जतिले रेबिज रोगको कारणले ज्यान गुमाउन बाध्य छन्। यस्तो गम्भीर अवस्थालाई नियन्त्रण गर्न सरकारसँग म माग गर्न चाहन्छु, एन्टी रेबिज खोप तत्काल रूपमा व्यवस्था गरियोस्। सम्मान्य सभामुख महोदय, म यो चाहिँ अवगत गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य समिना मिया।
सम्माननीय सभामुख महोदय, चितवन राष्ट्रिय निकुञ्ज आसपास बढ्दो मानव वन्यजन्तु द्वन्द्वप्रति सदनको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। यही असार 20 गते राति भरतपुर 23 जगतपुरकी 21 वर्षीय आशिका बोटे र उनका 4 वर्षीय छोरा धुर्वे जङ्गली हात्तीका कारण दुःखद निधनले सबैलाई स्तब्ध बनाएको छ। उक्त घटनामा पुगेर पीडित परिवारसँग भेटघाट गरी आवश्यक कदम अगाडि बढाउनु भएकोमा माननीय कानुन मन्त्री सोभिता गौतमज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। सभामुख महोदय, हात्तीको निगरानीको लागि रेडियो कलर जडान जस्ता प्रयासहरू भएका छन्, तर त्यो पर्याप्त छैन। विगतका अनुभवले देखाएको छ, समयमा नै जनतालाई सचेत गराउन इफेक्टिभ अर्ली अलर्ट सिस्टम नभएकै कारण यस्ता दुःखद घटनाहरू दोहोरिरहेका छन्। अझ दुःखको कुरा, आज पनि त्यस वरपरका सर्वसाधारण नागरिकहरू हरेक रात त्रसित भएर बाँच्न बाध्य छन्। हालसम्म उक्त हात्तीका कारण 25 जनाको अकालमै ज्यान गएको छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, जङ्गली हात्तीको निगरानीका लागि आधुनिक ट्र्याकिङ सिस्टम प्रभावकारी।
मान्य सदस्य समीक्षा बास्कोटा।
सम्माननीय सभामुख महोदय, हामी भन्छौँ कानुनको अज्ञानता क्षम्य हुँदैन, तर वास्तविकता के हो भने कानुन आफैमा नागरिकको सहज पहुँचभन्दा धेरै टाढा छ। कानुन मात्र होइन, सरकारबाट जारी हुने आधिकारिक सूचना, निर्णय, निर्देशिका वा सार्वजनिक जानकारी समेत सहज पहुँचमा उपलब्ध छैनन्। जब सूचना नै नागरिकसम्म समयमै र सरल रूपमा पुग्दैन, तब कानुनको पालना र नागरिकको उत्तरदायित्व मात्र अपेक्षा गर्नु न्यायसङ्गत हुँदैन। त्यसैले सरकारसँग मेरो आग्रह छ कि सबै सरकारी निकायबाट जारी हुने आधिकारिक सार्वजनिक सूचनाहरू एउटै डिजिटल प्लेटफर्म मार्फत एकै ठाउँ एकैचोटि वास्तविक समयमा प्रत्येक नागरिकको पहुँचमा पुग्ने गरी एकीकृत डिजिटल सूचना पोर्टल विकास गरी प्रभावकारी कार्यान्वयन गरियोस्। सूचनामा समान पहुँच सुनिश्चितता केवल प्रविधिको विषय होइन, यो सुशासन, पारदर्शिता, जवाफदेहिता र नागरिकको सूचनाको अधिकारको प्रभावकारी कार्यान्वयनसँग जोडिएको विषय।
मान्य सदस्य सरस्वती लामा।
सम्माननीय सभामुख महोदय, नेपालको पर्यटन प्रवर्धनसँग सम्बन्धित केही महत्त्वपूर्ण विषयमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपालको बाटो हुँदै कैलाश मानसरोवर यात्रा गर्न आएका भारतीय पर्यटकहरूले समयमै चिनिया भिसा नपाउँदा नेपालमै अल्पत्र पर्ने अवस्था सिर्जना भएको छ। यस समस्याको स्थायी समाधानका लागि नेपाल सरकारले चीन सरकारसँग प्रभावकारी कूटनीतिक पहल गरोस्। त्यसैगरी नेपाल चीन बीच भिसा नीतिमा समानता कायम गर्दै नेपाली नागरिकमाथि लाग्ने अतिरिक्त सेवा शुल्कको पुनरावलोकन गरियोस्। साथै नेपाल चीन सीमास्थित अध्यागमन कार्यालयहरूको स्तरोन्नति गरी सेवा प्रवाहलाई आधुनिक र प्रभावकारी बनाइयोस्। दामोदर कुण्ड लगायत उच्च हिमाली क्षेत्रमा हेलिकप्टर उडान अनुमति प्रक्रियालाई पनि छिटो, सरल र पर्यटक मैत्री बनाई पर्यटन प्रवर्धनमा सहयोग पुर्याइयोस् भनी सम्माननीय सभामुख महोदय मार्फत सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य सरिता महतो।
सम्माननीय सभामुख महोदय, बौद्धिक अपाङ्गता भएका बालबालिकाका अभिभावकहरूले अवस्था पुष्टि सम्बन्धित प्रमाणपत्र 5 वर्षपछि मात्र उपलब्ध हुने व्यवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। विशेष गरी डाउन सिन्ड्रोम जन्मजात अवस्था भएकाले आवश्यक परीक्षण क्यारोट्यापिङका आधारमा परिचय पत्र तथा आवश्यक सेवा सुविधा प्राप्त गर्न सहज व्यवस्था गर्नुपर्छ। समयमै थेरापी, पुनर्स्थापना सेवा र समावेशी शिक्षाको अवसर उपलब्ध गराउन सके यस्ता बालबालिकाले आफ्नो क्षमता विकास गरी समाजमा सक्रिय योगदान दिन सक्छन्। यसको उदाहरणस्वरूप बौद्ध 6 निवासी वर्ष 36 का बेन्जा लामा आफ्नै स्वामित्वमा रहेको क्याफे चलाइरहेको र अतिरिक्त रोजगारी पनि सृजना गरिरहेका छन्। त्यसै गरी बौद्धिक अपाङ्गता भएका बालबालिकाका पौष्टिक आहार सम्बन्धित विशेष आवश्यकता रहने भएकाले उनीहरूको स्वास्थ्य, पोषण, शिक्षा, रोजगारी र तालिम सुनिश्चित गर्न सरकारको विशेष ध्यान तथा पहल आवश्यक देखिन्छ। धन्यवाद।
मान्य सदस्य सागर भूषाल।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदन मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। पर्वत जिल्लाका दर्जनौँ सडक र पुलहरू ठेक्का लागेको वर्षौँ बित्दा पनि अल्पत्र अवस्थामा छन्। हाम्रा गाउँघरमा विकास होइन विनाशको ताण्डव मचिएको छ। बर्खामा हिलाम्मे र हिउँदमा धुलाम्मे सडकका कारण पर्वतवासी जनताहरू घरमै कैद हुन बाध्य छन्। सवारी साधन गुडाउन त परै जाओस्, पैदल यात्रामा निस्किन पनि मुस्किल परिरहेको छ। सभामुख महोदय, अवस्था यतिसम्म हृदय विदारक छ कि विद्यालय जाने कलिला बालबालिका विद्यालय जान सकिरहेका छैनन्। छटपटिएका बिरामी, प्रसव वेदनामा छटपटिएका महिलाहरू अस्पताल पुर्याउन सकिएको छैन। पर्वतका जनताले यो शास्ति कहिलेसम्म भोग्ने? सभामुख महोदय, जनताको जीवनमाथि खेलवाड गर्दै समयमा काम नसकाउने लापरवाह ठेकेदार कम्पनीहरूमाथि अनुगमन गरी कडा कारबाही गरियोस्। पर्वतेली जनताहरू अब रात।
मान्य सदस्य साजिदा खातुन सिद्दिकी।
सम्मानीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। गरिबको चमेली बनिदेऊ सरकार, तिमी गरिबको बीचबाट हरायौ किन? गरिब र गरिबी बडा सेन्सिटिभ विषय हो, तर हाल त गरिबी निवारणको सवालमा अलिक कम बहस हुँदैछ। सम्मानीय सभामुख महोदय, सरकार हाल बहुमतको छ। सरकारले सिधै गरिब हटाऊ भन्ने विषयमा अगाडि बढेको देखिन्छ। आखिर किन, कारण के छ, भित्री रहस्य के हो, बुझ्न बडा जटिल भयो। सरकार बाँधिदिनुस् गरिबको पेटमा ढुङ्गा, हातमा जन्जिर अनि घाँटीमा साङ्ला, बाँधिदिनुस् सरकार, हाली मुहाली अहिले हजुरकै छ। देशको संविधान, ऐन कानुन र मौलिक हकको अपनत्व जनताले सहजै महसुस गर्नुपर्छ, तर हाल जहाँ जाउँ त्यहाँ नै डर त्रास भए धेरै मानिसको आँखामा छर्लङ्ग देखिन्छ। एक गरिब मानिस कसरी जीविकोपार्जन गर्न सकिन्छ?
मान्य सदस्य सीताराम शाह।
सम्माननीय सभामुख महोदय, मधेसको सबभन्दा बढी सुक्खा क्षेत्र सप्तरी सिरहामा 1,52,232 हेक्टर जग्गा 12 महिना सिँचाइबाट वञ्चित रहेको अवस्था छ। सभामुख महोदय, जलवायु परिवर्तनका कारण वाटर लेभल घट्दै गएकोले अब भूमिगत पानी डिप ट्वेल दिगो समाधान हुन सक्दैन। त्यसैले सिँचाइबाट वञ्चित जग्गामा सिँचाइको लागि सुनकोशी तिरुगा खाँरो डाइभर्सन बहुउद्देश्य आइनाको लागि सरकारलाई अघि नै ध्यान आकर्षण गराएको थिएँ।
तर यो आयोजना बजेट मार्फत सम्बोधन हुन सकेन। त्यसैले आउँदो आर्थिक वर्षमा नै सम्भाव्यता अध्ययनको लागि बजेट व्यवस्थापनको लागि पुनः सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सिर्जना श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदन मार्फत हाम्रो देशको आर्थिक विकास र युवा जनशक्तिसँग जोडिएको गम्भीर विषयप्रति सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। अहिले हाम्रो देशमा दुईवटा ठुला चुनौतीहरूबाट गुज्रिरहेको अवस्था छ। एकातिर हाम्रा युवाहरू प्रमाणपत्र हातमा लिएर रोजगारीको खोजीमा विदेशिनु बाध्य छन् भने अर्कोतिर स्वदेशी उद्योगहरूले दक्ष जनशक्ति पाएनौँ भन्दै छिमेकी मुलुकहरूबाट श्रमिक ल्याउनु पर्ने विडम्बनापूर्ण स्थिति रहेको छ। यो केवल इन्डस्ट्री र एकाडेमिया बीचको ठुलो ग्यापकै परिणाम हो। हाम्रो पुरानो शैक्षिक पाठ्यक्रम र आधुनिक उद्योगहरूको आवश्यकता बीच समन्वय हुन पटक्कै सकिरहेको छैन। त्यसैले अब हाम्रो शिक्षा केवल थ्योरिटिकल मात्र होइन, प्र्याक्टिकल, मार्केट ड्रिभन र स्किल बेस्ड पनि हुन अपरिहार्य भइसकेको छ। तसर्थ यो ग्यापलाई पूर्णको लागि शिक्षा र श्रम मन्त्रालय बीच बलियो समन्वय कायम गरी युवाहरूको सिप परीक्षण, रोजगारीको अवसर र बजारको मागलाई वान डोर सिस्टम मार्फत व्यवस्थापन गरियोस् र नीतिगत रूपमा पनि तत्काल सम्बोधन गरियोस् भनी यसै सदन मार्फत विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सीता थपलिया।
सम्माननीय सभामुख महोदय, सत्ता पक्षका मान्यज्यूहरूसँग मेरो विनम्र अनुरोध छ, अब पुरानो दललाई 35 वर्षका नाममा गाली गर्न बन्द गर्नुहोस्, किनकि औँला अब तपाईँहरू र यो सरकारलाई उठ्न थालिसकेको छ। पात्र मात्रै फेरिका हुन्, प्रविधि उही छ र गरिएको गतिविधि पनि उही छ। यहाँहरूले देखिरहनु भएको छ, नातावाद कृपावाद यहाँ चलेकै छ, नियुक्तिमा पुरुषवाद झन्झन मौलाउँदै गएको छ। सम्माननीय सभामुख महोदय, नयाँपन भनेको नयाँ अनुभूति हुनुपर्दछ, जनताले त्यो अनुभूति गर्न पाउनुपर्दछ। सम्माननीय सभामुख महोदय, मलाई के लागिरहेको थियो भने यो सरकारले 100 दिनमा केही काम गर्न नसके पनि जनतालाई मल पक्कै दिन्छ, तर यो सरकारले सुकुम्बासीको आँखामा आँसुको उपहार दिएर 100 दिन मनायो। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, पुरानो दललाई तराजु लिएर जोख्दै हिँड्नुभन्दा अगाडि तपाईँहरूले ऐना हेर्न जरुरी छ, किनभने यहाँहरूको अनुहारमा पनि हिलो पर्न थालिसकेको छ। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सुजाता तामाङ।
सम्माननीय सभामुख महोदय, मनसुन सुरु भएसँगै किसानमा उत्साह र त्रास दुवै छ। यसैबारे म केही कुरा उठाउन चाहन्छु। मनसुनले हाम्रो खाद्य सुरक्षा र राष्ट्रिय अर्थतन्त्रमा गम्भीर प्रभाव पार्छ। विश्वव्यापी जलवायु परिवर्तनसँगै हाम्रो मनसुनी पात्रोमा गडबडी आएको छ। हामीले मात्र यसको पूर्ण नियन्त्रण गर्न सक्दैनौँ, तर त्यसको असरबाट जनतालाई जोगाउने र खाद्य असुरक्षा हुन नदिने जिम्मेवारी हाम्रो नै हो। बाढी, पहिरो, खडेरी र अतिवृष्टिका कारण हरेक वर्ष खेतीपाती नष्ट भइरहेको छ, उत्पादन घट्दैछ, महँगी बढ्दैछ। गरिब, किसान र सीमान्तकृत समुदाय सबैभन्दा पहिले प्रभावित हुँदैछन्। यो वर्षको मौसम पूर्वानुमान समेत चिन्ताजनक छ। त्यसैले विपद व्यवस्थापनका लागि सुरक्षित आश्रयस्थल, पूर्व सूचना प्रणाली र राहतलाई प्रभावकारी बनाउन र खाद्य सुरक्षामा जोड दिँदै किसानलाई चाहिने मौसम अनुकूलित बिउ, सिँचाइको व्यवस्था, स्थानीय अन्न भण्डारण र प्रत्यक्ष अनुदान र सहयोग मार्फत उत्पादन बढाउने पहल गर्न सभामुखज्यू मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु।
मान्य सदस्य सुनिता कुमारी चौधरी। मान्य सदस्य सुनिता कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, बारा, पर्सा र रौतहट जिल्लामा फैलिएका गण्डक नहर तथा शाखा नहरहरू पुरानो अधिकांश बन्द अवस्थामा छन्। कतिपय नहरका गेट बिग्रिएका माटोले पुरिएका कारणले किसानहरू सिँचाइ सुविधाबाट वञ्चित छन्। यी नहरहरूको सकेसम्म छिटो मर्मत गरिए तीन जिल्लामा दीर्घकालीन सिँचाइ सुनिश्चित भई किसानहरूलाई ठुलो राहत पुग्नेछ। त्यसैले गण्डक नहर तथा शाखा नहरहरूको मर्मत सम्भार कार्यलाई उच्च प्राथमिकताका साथ अघि बढाउन नेपाल सरकार समक्ष अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य सुनिल केसी।
सम्माननीय सभामुख महोदय, मेलम्ची खानेपानी आयोजना काठमाडौँवासीका लागि सुख हो कि दुःख हो भन्ने छुट्याउन नै गाह्रो भएको छ। करिब 64 अरब रुपियाँभन्दा माथि ऋण लिई निर्माण भएको यस आयोजनाले काठमाडौँवासीलाई खानेपानी उपलब्ध गराउने सपना पुरा त भयो, तर बारम्बार अवरोध, बाढी पहिरो, वर्षा, पाइपलाइन तथा वितरण प्रणालीका समस्याका कारण नागरिकले अपेक्षित रूपमा नियमित सेवा पाउन सकेका छैनन्। यसले मेलम्ची आयोजनाप्रति नागरिकमा निराशा बढाएको छ। यस परिस्थितिमा सरकारले मेलम्ची खानेपानीमा मात्र निर्भर नहुने गरी वैकल्पिक खानेपानीमा स्रोतहरू खोजी विकास र दीर्घकालीन व्यवस्थापनतर्फ ध्यान दिन आवश्यक देखिन्छ। नागरिकलाई वैकल्पिक स्रोतबाट सफा पानी नियमित रूपमा उपलब्ध गराउन सरकारलाई आग्रह गर्न चाहन्छु। साथै सरकारले मेलम्ची खानेपानी विकास समिति, PID, KUKL, Kathmandu valley board जस्ता कार्यालयहरूलाई एकै छातामुनि सञ्चालन गर्न सके सेवा प्रवाहमा एक रूपमा आउनुका साथै सरकारको व्यवहारमा समेत कटौती आउनेतर्फ ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सुम्निमा उदास।
सम्माननीय सभामुख महोदय, हामीले यो अधिवेशनभर बजेटको सिद्धान्त, प्राथमिकता वा आकारबारे छलफल गर्यौँ। बजेट धेरै थोरै भएकोमा गुनासो पनि गर्यौँ। तर सत्य के हो भने आजसम्म चालु आर्थिक वर्षमा पुँजीगत खर्चको लागि छुट्याएको बजेटमध्ये करिब 38% मात्र खर्च भएको छ। अर्थात् कुल बजेटको करिब 12% मात्र वास्तविक विकास निर्माणमा पुग्छ। यसले हाम्रो एलोकेसन एफिसियन्सी र कार्यान्वयन गर्ने क्षमता कमजोर भएको देखाउँछ। त्यसैले नयाँ आर्थिक वर्षमा हाम्रो सबैभन्दा ठुलो प्राथमिकता बजेटको प्रभावकारी कार्यान्वयन होस्। आर्थिक वर्षको पहिलो दिनदेखि नै procurement, project preparation, fund release र मोनिटरिङलाई स्पष्ट क्यालेन्डर अनुसार अगाडि बढाउने प्रणाली बसालौँ र खर्च गर्ने संस्थागत क्षमता मजबुत बनाऊ। हामीले बजेट कति विनियोजन गर्यो भनेर होइन, जनतालाई के परिणाम दियौँ भनेर हाम्रो मूल्याङ्कन हुन्छ। धन्यवाद।
मान्य सदस्य सुरेश कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, एउटा उखान छ, कौवालाई बेल पाक्यो हर्ष न विस्मात। आज पूर्व योजना बिना मुक्त गरिएको कमैया मुक्तिको घोषणा गरेको पनि 27 वर्ष पुगेछ, कमलरी मुक्त गरेको 15-20 वर्ष पुगेछ र हरुवा चरुवा मुक्त गरेको पनि 10 वर्ष पुगेछ। तर विडम्बना, तिनीहरूलाई अहिलेसम्म व्यवस्थापन गर्न सकिएको छैन। सरकारसँग मैले जोरदार माग गर्न चाहन्छु कि पूर्व योजना बिना गरिएका यी मुक्त कमलरी, हरुवा चरुवा, मुक्त कमैयाहरूको व्यवस्थापन सरकारले कहिले गर्छ? सम्बन्धित निकायको ध्यान यसतर्फ जाओस् र यिनीहरूको उचित व्यवस्थापनका लागि सरकारले छिट्टै पाइला चालोस् भन्न चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य सुलभ खरेल। मान्य सदस्य सुलभ खरेल। मान्य सदस्य सुलभ खरेल। मान्य सदस्य सुशील कुमार कानु।
सम्माननीय सभामुख महोदय, पर्सा जिल्लामा खानेपानी समस्या अत्यन्त गम्भीर बन्दै गएको छ। अधिकांश चापाकलहरूबाट पानी आउने छोडेका छन्, जसका कारण स्थानीय नागरिकहरू दैनिक जीवन कठिन भोगिरहेका छन्। खानेपानी अभावले जनजीवन कष्टकर बनेको छ। मेरो निर्वाचन क्षेत्र वीरगञ्ज महानगरपालिका, बौद्धमाई नगरपालिका, पर्सागढी नगरपालिकामा खानेपानीको समस्या भएकोले नेपाल सरकार तथा सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। यस गम्भीर समस्यामा प्रभावित क्षेत्रका आवश्यक प्राविधिक अध्ययन गरी वैकल्पिक तथा दीर्घकालीन खानेपानी व्यवस्थापनको शीघ्र व्यवस्था गर्न हार्दिक आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य सुशील खड्का।
सम्माननीय सभामुख महोदय, बागलुङ जिल्लाको नापीको सर्भर 3 दिनदेखि डाउन छ। सम्बन्धित कर्मचारीको मोबाइल पनि स्विच अफ छ। सरकारले डिजिटल सेवा प्रवाहको लागि सराहनीय काम गरिरहेको छ, तैपनि जनताले सेवा लिन जाँदा हैरानी र शास्ति भोगिरहेका छन्। कर तिर्न जाँदा पनि अपमानित महसुस हुँदै दसतिर धाउनु पर्नेछ। कुनै व्यवसाय संस्थाको दर्ता वा रिन्युअल गर्नु पर्यो भने कागजको सर्टिफिकेट बोकी बोकी ट्याक्स अफिस, वडा कार्यालय, कम्पनी रजिस्ट्रार, सिडिओ कार्यालय, सोसियल वेलफेयर काउन्सिल र फेरि ट्याक्स अफिस धाउनुपर्छ। काठमाडौँ जस्तो सुगम ठाउँमा पनि यसको डाइरेक्ट इकोनोमिक कस्ट 1 लाखभन्दा बढी र इन्डाइरेक्ट दशौँ गुणा बढी छ, जबकि अनलाइनको मतलब घरमै बसी बसी आधा घन्टामै सबै डकुमेन्ट हातमा पर्नुपर्ने हो। त्यसैले म माग गर्दछु कि संस्था दर्ता वा नवीकरण सेन्ट्रलाइज सिस्टम निर्माण गरियोस्, एक ठाउँमा एकपटक बुझाएको कागजबाटै सबै सरकारी सेवा अनलाइन पाइने व्यवस्था गरियोस्। धन्यवाद।
मान्य सदस्य सुषमा स्वर्णकार।
सम्मान्य सभामुख महोदय, म आज एउटा अत्यन्त गम्भीर सामाजिक, आर्थिक र मानवीय विषयमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। बाँकेको नेपालगञ्जमा सञ्चालनमा रहेका क्यासिनोहरूमा नेपाली नागरिकहरूको अवैध प्रवेश भइरहेको भन्ने गम्भीर गुनासोहरू आइरहेका छन्। यसको प्रत्यक्ष असर नेपालगञ्जमा मात्र होइन, आसपासका जिल्लाहरूको नागरिकहरूमाथि पनि परेको छ। क्यासिनोको लतका कारण धेरै युवाहरू, व्यवसायीहरू तथा अन्य सामान्य परिवारहरू आर्थिक रूपमा तहसनहस भएका छन्। कतिपयले आफ्नो व्यवसाय गुमाएका छन्, कतिपय परिवार विखण्डनको अवस्थामा पुगेका छन्। धेरै नागरिकहरू ऋणको भारी बोकेर जीवनयापन गर्न बाध्य भएका छन्। त्यसैले म नेपाल सरकार लगायत सम्बन्धित निकायलाई नेपालगञ्जको क्यासिनोहरूको तत्काल अनुगमन गरी नेपाली नागरिकहरूको अवैध प्रवेश रोक्न र कानुनको कडाइ साथ कार्यान्वयन गर्न तथा नियम उल्लङ्घन गर्ने जो कोही माथि कानुन।
मान्य सदस्य सूर्यबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, सम्झिँदा वास्तवमै आगो बल्छ मनमा आहुरी चल्छ। भूगोलको हिसाबले 1, 2, 3 प्रदेशकै केन्द्रबिन्दुमा रहेको उदयपुर 1 र 2 नम्बर क्षेत्र अत्यन्तै पछाडि छ। एक हिसाबले भन्ने हो भने निकै पहिला नै एयरपोर्ट बनिसक्नु पर्थ्यो, बन्द भएको गैडा सिमेन्ट चलिसक्नु पर्थ्यो र एउटा मेडिकल कलेज खोलिसक्नु पर्थ्यो। तर विडम्बनावश 40 वर्षपछि एउटा सडक बल्ल तल्ल घुर्मी कटारी सडक टेन्डर लाग्ने भएको छ। यो अत्यन्तै खुसीको खबर छ। त्यसै गरी प्राथमिकमा रहेको दुई तिनवटा सडकहरू म यो सदनमा सुनाउन चाहन्छु। विशेष गरी घुर्मी कटारी, कटारीबाट माथि बेतिनी हुँदै माझखर्कको बाटो, त्यसै गरी
मान्य सदस्य सृष्टि भट्टराई।
सभामुख महोदय, स्वास्थ्य बीमा बोर्डको कालीकोट शाखामा अति विपन्न र ज्येष्ठ नागरिकको प्रिमियम रकम हिनामिना भएको गम्भीर वित्तीय अनियमितताको विषयमा यस सदनको ध्यान आकर्षित गराउन चाहन्छु। कालीकोटका एक सचेत नागरिकले मलाई पठाउनु भएको एउटा इमेलले स्थलगत छानबिन प्रतिवेदनसम्म पुर्यायो। प्रतिवेदन खोताल्दै जाँदा भयावह चित्र देखा पर्यो, जहाँ उपचारको आशामा बुझाइएको प्रिमियम बापतको करिबन 94,76,000 रुपियाँ सरकारी राजस्वमा समयमा दाखिला गरिएन। नागरिकको त्यो पैसालाई महिनाभन्दा बढी समय व्यक्तिगत खातामा राखेर दुरुपयोग र फितलो आन्तरिक निर्णयको फाइदा उठाइरहेको रहेछ। यसले केवल कालीकोटको मात्र एकाध घटना नभई देशैभरिको स्वास्थ्य बीमा प्रणालीमा व्याप्त संरचनागत र व्यवस्थापकीय कमजोरीलाई उदाङ्गो पारेको छ। नागरिकको रगत र पसिना र राज्यकोषको सुरक्षा गर्नु नै हाम्रो संवैधानिक दायित्व हो। तसर्थ देशैभरिको बीमा प्रणालीमा व्यापक सुधार ल्याउन र यो संवेदनशील प्रकरणमा तत्काल निष्पक्ष समयबद्ध छानबिन गर्नलाई म जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य सोम शर्मा।
सम्माननीय सभामुख महोदय,
हालै सञ्चार माध्यमहरूमा आएका ट्राफिक जरिवाना वृद्धि सम्बन्धी समाचारले सर्वसाधारणमा ठूलो चिन्ता पैदा गरेको छ। यदि यो समाचार सत्य हो भने यस विषयमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। हामी ट्राफिक अनुशासन र सडक सुरक्षाको पक्षमा दृढ छौँ, तर अहिलेको हाम्रो आर्थिक यथार्थ र आम नागरिकको आम्दानीको स्तरलाई हेर्दा जरिवानाको प्रस्तावित दर निकै असहज देखिन्छ। नेपालको भौगोलिक जटिलता र सडक सञ्जालको अवस्था र सूचनाको अभावको कारण कतिपय अवस्थामा नागरिकले अनभिज्ञतामै ट्राफिक नियम उल्लङ्घन गरिरहेका हुन्छन्। दण्ड जरिवाना सुधारको माध्यम हुनुपर्छ, बोझ होइन। यस्तो अवस्थामा जरिवानाको दर मात्रै बढाउँदा त्यसले नागरिकको जीवनस्तरमा झनै नकारात्मक असर पार्ने देखिन्छ। यसर्थ जरिवाना वृद्धि गर्ने निर्णयलाई कार्यान्वयनमा लैजानु पूर्व आम नागरिकको क्षमता र व्यवहारिक पक्षलाई ध्यानमा राखी सरकारले एकपटक गम्भीरतापूर्वक पुनर्विचार गर्नेछ भन्ने विश्वास छ। हामीले जरिवानाभन्दा बढी सचेतना र पूर्वाधार सुधारलाई जोड दियो भने मात्रै सडक सुरक्षा र नागरिकको हित एकसाथ।
मान्य सदस्य स्मृति सेन्चुरी।
सम्माननीय सभामुख महोदय, आज यस सदनमा म एउटा प्रश्न गर्न चाहन्छु। यो देशको सिमाना मिचिँदा हामी सबैको रगत उम्लिन्छ, तर आफ्नै देशको नागरिकको आत्मसम्मान मिचिँदा हाम्रो संवेदना किन मौन हुन्छ? देशमा कानुन बन्यो, राज्यले विभेद विरुद्ध प्रतिबद्धता पनि जनायो, तर विभेदको मानसिकता अझै समाजमा जीवित नै छ। श्रीकृष्ण विक, अजित मिजार, अङ्गिरा पासी जस्ता घटनाहरूले हाम्रो समाजको तितो यथार्थ नै उजागर गरेका छन्। आज पनि 81 दिनदेखि सरकार कोठा खाली छ भन्दै माइतीघर मण्डलाको ब्यानरले यो राज्य र समाजलाई नै गिज्याइरहेको छ। शिक्षित र सभ्य भनिने सहरमा नै एउटा दलितले कोठा पाउन कठिन हुन्छ भने उनीहरू यो समाजमा मान्छे कहिले बन्ने? माननीय गृहमन्त्रीज्यू माइतीघर मण्डला पुगेर नै सरकार रहेको अनुभूति दिलाउनु भयो, तर जातीय विभेदको जालो तोड्नको लागि सिंहदरबारको ढोका र चेतना दुवै खोलिनुपर्छ। सभामुख महोदय, अब यो देशमा कुनै पनि बच्चाले आफ्नो जात लुकाएर बाँच्न नपरोस् र कुनै पनि आमाले जातकै कारण।
मान्य सदस्य हरिमोहन भण्डारी।
सम्माननीय सभामुख महोदय, मेरो सुदूरपश्चिमको छोरी चेलीबेटी निर्मला पन्तको हत्यामा संलग्नहरू पटक पटक त्यसको नजिक पुग्यो भन्ने कुरा हुन्छ। यसपालि पुग्नै पर्ने हुन्छ हाम्रो सरकारमा। र यसपछि त्यस्तै टाइपको दर्दनाक घटना दोगडा केदारको चढेपानी भन्नेमा भागरथी भट्टको, म त्यहाँ 3 चोटि पुगेको थिएँ। भागरथी भट्टको पनि बलात्कार गरी हत्या भएको छ। त्यसमा एउटा बालक पक्रिएको छ दिनेश भट्ट, र उसले मैले देखेको छु र बलात्कार गर्ने मान्छे अहिले घुमेर बसिराख्नु भएको छ। यसमा अविलम्ब नयाँ आयोग, शक्तिशाली आयोग गठन गरेर थुप्रै चेलीबेटीहरू बलात्कार भएर यस्तो अवस्था छ, शक्तिशाली आयोगको गठन गरेर छानबिन गर्न जरुरी छ। र मेरो बैतडी जिल्ला पाटन नगरपालिकामा बस भएको दुर्घटनामा घाइतेहरूको उपचारमा एकदमै केयरलेस भए अवस्था भावना, त्यसको अविलम्ब उपचारका लागि पनि आह्वान गर्दछु।
मान्य सदस्य क्षितिज थेबे।
सम्माननीय सभामुख महोदय, ताप्लेजुङ डायरी 4। आज विश्व बजार एआई र रोबोटद्वारा अपरेसन सञ्चालन गर्ने युगमा प्रवेश गरेको छ, तर यथार्थ हाम्रो ग्रामीण समाज र खास गरी ताप्लेजुङका जनताहरू एउटा सामान्य ब्लड टेस्ट गर्नका निम्ति पनि 5-6 घन्टा गाडी चढेर सदरमुकामका अस्पतालमा गएर ब्लड टेस्ट गर्नुपर्ने बाध्यात्मक अवस्थामा छ। अझ वृद्ध आमा बुवाहरू सुगर जस्तो सामान्य ब्लड टेस्ट गर्न पनि 5-6 घन्टा गाडी चढेर सदरमुकाम जानै पर्ने स्थिति छ। सरकारले स्वास्थ्यमा अतिरिक्त शुल्क लगाएको छ र सरकारले यतातिर पनि ध्यान दिन चाहन्छु र पालिका पालिकामा बनाइएका स्वास्थ्य अस्पतालहरू चाँडोभन्दा चाँडो व्यवस्थित र प्रभावकारी सञ्चालन गरियोस् र वडा वडामा स्वास्थ्य ल्याबहरू स्थापना गरियोस्। गम्भीर ध्यान गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य ज्ञानु पौड्याल।
माननीय सभामुख महोदय, मैले बन्दै गरेको भौतिक संरचना सम्बन्धी ध्यान आकर्षण गराउन चाहन्छु। कालीकोटको खाडाचक्र नगरपालिकामा भ्रमण गर्दा म आफै नै त्यहाँ सरकारवाला निकाय, प्रमुख जिल्ला अधिकारी लगायतको स्थलगत हामीले भ्रमण गऱ्यौँ। नगरपालिकाको प्रशासनिक भवन निर्माण हुँदैछ। त्यो निर्माणाधीन भवनको स्थान छनौट निर्माण प्रक्रियासँग सम्बन्धित गम्भीर ध्यान आकर्षण भएको छ र केही गम्भीर प्रश्नहरू पनि उठेको छ। विशेष गरी भवन निर्माण गर्दा त्यहाँ 15वटा घर दूरी त्यो माथि छ र त्यो सडकको लगभग 100 मिटर माथि त्यो बन्दै गर्दाखेरि त्यहाँ चाहिँ 15 घर धुरी एकदमै उच्च जोखिममा भएर त्यहाँ विस्थापित हुने अवस्था, सुरक्षित स्थानान्तरण गर्नुपर्ने र उच्च जोखिम पहिरोको उच्च जोखिम देखिएकोले त्यहाँका नागरिकहरू बर्खाको बेला धेरै त्रसित छन्। यो कस्तो विकास हो सभामुख महोदय? यस्तो संवेदनशील विषयमा पर्याप्त सामाजिक तथा वातावरणीय प्रभाव।
मान्य सदस्य ज्ञानेन्द्र सिंह महता।
सम्माननीय सभामुख महोदय, सदनमा बाँदर आतङ्कको विषयमा बहस चलिरहँदा कैलाली र कञ्चनपुरका किसानहरू भने बाँदरभन्दा बढी छाडा चौपायाको समस्याबाट पीडित छन्। यी दुई जिल्लामा मात्रै करिब 10,000 भन्दा बढी छाडा चौपाया कारण किसानहरूको धान, गहुँ, मकै तथा तरकारी बालीमा ठूलो क्षति हुन गइरहेको छ। किसानहरू खेतीपाती गर्नुभन्दा बढी चौपाया धपाउन बाध्य छन् र कतिपय रातभर खेतमै जागराम बस्नुपर्ने अवस्था छ। यो केवल बाली नोक्सानीको विषय होइन, कृषि उत्पादन, खाद्य सुरक्षा र ग्रामीण अर्थतन्त्रसँग प्रत्यक्ष जोडिएको गम्भीर समस्या हो। समयमै समाधान नभए किसान कृषि पेसाबाट पलायन हुने र खेतीयोग्य जमिन बाँझिने जोखिम बढ्नेछ। छाडा चौपाया व्यवस्थापनका लागि विशेष कार्ययोजना ल्याउन, स्थानीय सरकार स्थानीय तहसँग समन्वय गरी गौशाला निर्माण तथा सञ्चालनका लागि आवश्यक बजेट व्यवस्था गर्न, बाली क्षतिको राहत उपलब्ध गराउन तथा छाडा चौपाया छोड्ने प्रवृत्तिमाथि कडा कानुनी नियन्त्रण गर्न म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य विक्रम खनाल। एकछिन बसौँ मान्य सदस्य, म दिन्छु। मान्य सदस्य विक्रम खनाल।
सम्माननीय सभामुख महोदय, नेपालको आर्थिक रूपान्तरणको मुख्य आधार पर्यटन उद्योग हो। पछिल्लो समय नवलपरासी सहित सीमा नाका र स्थलमार्ग हुँदै नेपालभित्र नै भारतीय धार्मिक पर्यटनहरूको सङ्ख्या उल्लेखनीय छ। त्रिवेणी धाम हुँदै मुक्तिनाथ पोखरालाई केन्द्रित गरी आउने पर्यटकहरूको आवश्यकता अनुसारको पूर्वाधार विकासमा भने हाम्रो ध्यान पुग्न सकेको छैन। पोखरा जस्तो प्रमुख पर्यटकीय सहरमा समेत शुद्ध शाकाहारी र मदिरा रहित होटलको अभाव रहेको गुनासो व्यापक छ। यस्ता पर्यटकको संस्कृति सुहाउँदो सेवा विकास गर्न सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गरिनुपर्दछ। साथै आफ्नै साधनमा खाद्यान्न बोकेर हिँड्ने पर्यटकका लागि जथाभावी खाना पकाउन निषेध मात्र होइन, नाका प्रवेश गरी गन्तव्यमा पुग्दासम्म विभिन्न स्थानमा निश्चित शुल्कसहितको व्यवस्थित सार्वजनिक स्थल निर्माण गरिनुपर्दछ। सभामुख महोदय, पर्यटकको सहजताका लागि सीमा क्षेत्रमा छोटी भन्सार नाकाहरूबाटै सवारी साधनको भन्सार गर्ने व्यवस्था मिलाउन र सुरक्षा जाँचलाई सरलीकृत गर्न।
मान्य सदस्य के का लागि उठ्नु भएको छ? माइक दिनुहोस् मान्य सदस्यलाई, 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, अहिले भर्खरै हिजोको एउटा महिलाले, एकजना महिलाले आफ्नो 3 वर्षको छोरासहित सुसाइड गर्नलाई भक्तपुर नगरपालिका स्थित कमल विनायक पोखरीमा हाम फालेको रे तत्काल त्यहाँको स्थानीयले उद्धार गरेको र यस्तो यो महिलाको श्रीमान वैदेशिक रोजगारमा गएको र फर्किने बेलामा अन्य महिला अर्को श्रीमती ल्याएको कारणले उहाँले सुसाइड गर्न खोजेको कुरा भन्नुभएको हुनाले यो समाजमा एकातिर धन कमाउने आशले विदेशिने र अर्कोतिर सामाजिक आर्थिक रूपमा समाज विकृतितर्फ गइरहेको यो म यहाँ जानकारी गराउन चाहन्छु। र साथै त्यो उद्धार गर्ने अर्को जुद्ध बारुद यन्त्र भक्तपुरको उहाँहरूले चाहिँ इनारमा खसेको, पोखरीमा खसेको लगायत आगजनीमा पनि काम गर्दै आएको जुद्ध शमशेर बारुद यन्त्र भक्तपुरमा 29 जना कर्मचारीहरू, तालिमप्राप्त कर्मचारीहरू 12-13 वर्षदेखि काम गरिरहेको भए पनि उहाँहरूको थाहै नभएको कुरा।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।